हुर्क्यो बढ्यो, घरै छाड्यो। छोरा आफ्नो काममा व्यस्त, छोरी आफ्नो काममा व्यस्त। यो बुढो मान्छे त एक कुनामा आइया गन्थन गर्दै बस्नु हो नि। ल सबैलाई राधे राधे छ है,
ए राधे राधे।
जय होस्। अब छोरी त बिहा भइहाल्यो, छोरो अफिसबाट आए कि आएन, बुहारी आफ्नै काममा व्यस्त होला। अब यो बुढो मान्छेलाई न यता गयो सुख छ, न उता गयो सुख छ। बिहान बुहारीले खाना खान भनेको थियो, बिहान त भोक लागेन, अहिले भने बुढी कटक्के खाइरहेछ। बुहारीलाई बोलाउनु पर्यो। बुहारी, ए बुहारी,
के साह्रो बोलाइरहेको यो बुढोले? हजुर बाबा भन्नुहोस्।
ए आयो बुहारी। बिहान तिमीले खाना खान भनेको थियो, हेर न अब बिहान त भोक लागेन, अहिले त भोक लागेर हैरानी भइरहेछ। केही खानेकुरा छैन बुहारी?
बिहानदेखि खानु भने चाहिँ खानु भएन, अहिले चाहिँ भोक लाग्यो तपाईँलाई। बेलुकाको बासी भात छ त्यही ल्याइदिउँ।
अब भोको पेट बस्नुभन्दा त त्यही बासी भात पनि ल्याइदियो, त्यसले नै आफ्नो पेट पाल्छु। ल ल जाउ जाउ। देखे साइली, यस्तै छ यहाँको चलन। त्यो त नाति केटा सानो हुँदा नै छोडेर गइहाल्यो। ए ल्याइदियो, सब्जी छैन बुहारी?
नुन भात छ त्यहीसँग पानीसँग खानुहोस्।
ल ल, अब तिमी पनि कतिवटा कामले भ्याउँदैनौ, म बुढो मान्छे त यत्तिकै हो। ल जाउ जाउ, आफ्नो काम गर।
हजुर बा, के गर्नु भएको?
आइस बाबु, खाना खान लागेको। तैँले खाना खाइस् त?
खाएको छैन,
किन नखाएको नि?
तपाईँकै लागि पर्खिरहेको थिएँ।
ए ल, त्यसो भए अब हजुरबा र नाति मिलेर सँगै खाना खाने है त।
हुन्छ
ल हात यतातिर ल्या त। ल
हजुरबा, म तपाईँलाई खुवाइदिउँ।
मलाई खुवाइदिने बाटी हुन्छ लाटा।
हजुर।
ल ल खुवाइदे खुवाइदे।
के भयो हजुरबा?
यो छ नि बाबु, सुनको खाना हो के बाबु, अलिक सुस्तारी निल्नुपर्छ बुझिस्, नभए घाँटी बुझाउँछ, बुझिस् नि। ल आगर त। ल मिठो छ।
मिठो छ।
ल मलाई खुवाइदे।
के भयो हजुरबा?
केही पनि भएको छैन बाबु, तेरो हजुरआमाको असाध्यै याद आयो कि बाबु। तेरो हजुरआमाले नि मलाई यस्तै गरेर माया गर्थ्यो कि बाबु, बुझिस्? ल ल आगर
हजुरबा मलाई पुग्यो।
पुग्यो, मलाई पनि पुग्यो।
हजुर हुन्छ।
ल यसलाई उतातिर राख्थे।
त्यतातिर ल्या त। ल म केटाले ल
हजुरबा मलाई हिजोको जस्तै कहानी सुनाउनु नि।
कहानी सुन्छु भन्छस्, आफू चाहिँ निदाइहाल्छस्, यो बुढो मान्छेलाई धोका दिन्छस्।
आज पक्का निदाउँदिनँ, पक्का पक्का।
पक्का? ल ल ल पर्खी यता आइज त। ल आइज सुत। एकादेशमा नि बाबु मेरो नाति जस्तै राजकुमार थियो अरे के बाबु। त्यो राजकुमारको नि बाबु तिम्रो जस्तै कान थियो अरे, तिम्रो जस्तै नाक थियो अरे, अनि तेरो जस्तै। ल हेर्नु त, कहानी सुन्छु भन्छ, आफू चाहिँ निदाइहाल्छ, यो बुढो मान्छेलाई दुःख दिन्छ। ल ल मजाले सुत है। ल ल जाडो पनि छ। ल मजाले सुत। ल यो जिउ पनि दुखेर हैरानी भइरहेछ। यो काले पनि अफिसदेखि आयो कि आएन, कालेलाई बोलाउनु पर्यो। काले, ए काले,
थेच, के साह्रो गनगन गरेको यो बुढो। हजुर बाबा भन्नुहोस् न।
ए आइस बाबु, हेर न यो जिउ र खुट्टा दुखेर हैरानी भइरहेछ।
हजुर।
ल एकछिन बस त, जिउ थिच्दै त आइज त, आइज त बस।
जिउ मात्रै थिचिदिनु कि घाँटी पनि थिचिदिउँ हौ? के साह्रो गनगन गरेको? अफिसमा गयो अफिसको ग्याङ ग्याङ, घरमा आयो तपाईँको ग्याङ ग्याङ। अब त बुढो भयो त, तपाईँको साथी सबै मरिसकिसक्यो। तपाईँ मर्नु नि, किन बाँचिरहेको? भएको अलिअलि पैसा पनि तपाईँको दबाई पानीमै खर्च सबै सकिसकिसक्यो। बाँचेर के गर्छ? मर्नु नि त्योभन्दा त।
होइन बाबु, तँ आफ्नो बाबाको लागि जब यो सानो काम पनि गर्न सक्दैनस्।
सक्दिनँ।
ल ल
खाना खानु भएन, दबाई खाएर सुत्नु नि त्योभन्दा।
ल ल जा जा, आफ्नो काम गर। छोरा छोरी अरे सानोमा यही छोरालाई कोखै कोखै गरेर हुर्काए बनाए, यत्रो बनाए। आज ए बाबु आइज न मेरो नजिक एकैछिन बस भनेको मलाई झर्को लाग्यो। औषधि किनेर ल्याइदिएछु अरे। आमा बाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। मैले यसको भविष्यको लागि आफ्नो सारा ज्यान, आफ्नो सारा जिन्दगी मजदुरीमा समर्पण गरे यसको लागि। आफू खाइ नखाई भोको पेट बसे यसको लागि। आज ए बाबु आइज मेरो नजिक एकैछिन बसेको सक्दैन अरे। औषधि किनेर ल्याइदिएछु अरे। आमा बाबा चाहिँ ढुङ्गा मुढा एक पारेर यी सन्तानको लागि जुटेर हिँड्छ आमा बा।
ढाडभरि ऋणको छाप बोकेर यिनीहरूलाई पढाउँछ, लेखाउँछ, ठुलो बनाउँछ। आफू सानो काम गरे पनि यिनीहरूको ठुलो ठुलो सपना पुरा गर्छ यी आमा बाउले। तर यी सन्तान भने आफ्नो सपना पुरा गरेपछि यिनीहरूलाई यही आमा बाउ घिन लाग्न थाल्छ। यिनीहरूलाई यही आमा बाउ गरिब लाग्न थाल्छ। जुन कपडामा लटपटाएर तातो बनाएर मर्छ कि भनेर राखेको हुन्छ नि आमा बाउले, तिनीहरूलाई यही लुगा गनाउन थाल्छ। यिनीहरूलाई यही कपडा गनाउन थाल्छ। आमा बाउ आफ्नो सन्तानको लागि भनेर आफ्नो सारा जिन्दगी यिनीहरूको लागि समर्पण गर्छ, तर बुझ्दैन यिनीहरूले, बुझ्दैन यिनीहरूले।
ओ राम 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 ओ आ राम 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 महलामा मोज गर्छन् छोरा छोरी, उता आमा बाबा कठै रोइरहेछन् घरभरि। राम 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 महलामा, राम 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 महलामा मोज गर्छन् छोरा छोरी, राम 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 महलामा मोज गर्छन् छोरा छोरी, उता बाबा कठै रुँदैछन् है घरभरि, रुँदैछन् है घरभरि। राम राम राम
देखाउने घाउ छैन प्रभु, तर नभएको पनि कुनै ठाउँ छैन।
टुकु टुकु हिँड्दा लड्थ्यो हात थाम्ने ती आमा हुन्। टुकु टुकु हिँड्दा लड्थ्यो हात थाम्ने ती आमा हुन्। टुकु टुकु हिँड्दा लड्थ्यो हात थाम्ने ती आमा हुन्। जीवनको पाठ सिक्दा ज्ञान दिने बाबा हुन्, जीवनको ज्ञान सिक्दा ज्ञान दिने बाबा नै। राम्रा राम्रा महलामा मोज गर्छन् छोरा छोरी।
मलाई पनि चाँडै लिन आएस् दैव, मलाई पनि चाँडै लिन आएस्।
सानो हुँदा बित्यो खेल्दै उनको हात समय समय। सानो हुँदा बित्यो खेल्दै उनको हात समय समय। आज किन बोझ भयो घर निकाल्छौ रमाई रमाई। आज किन बोझ भयो घर निकाल्छौ रमाई रमाई। राम्रा राम्रा महलामा मोज गर्छन् छोरा छोरी। खुवाइन् मिठो गरिन् सेवा, खुवाइन् मिठो गरिन् सेवा, बसिन् उनी भोक भोकै। खुवाइन् मिठो गरिन् सेवा, बसिन् उनी भोक भोकै। वृद्ध आश्रम पुर्याइदियो बाबा आमा रोका रोकै। वृद्ध आश्रम पुर्याइदियो बाबा आमा रोका रोकै। राम्रा राम्रा महलामा मोज गर्छन् छोरा छोरी। राम्रा राम्रा महलामा मोज गर्छन् छोरा छोरी। उता आमा बाबा कठै रोइराछन् सधैँभरि। उता आमा बाबा कठै रोइराछन् सधैँभरि। राम्रा राम्रा महलामा।
देखिस् साइली, देखिस्, तेरो छोरा ठुलो भइसक्यो अब, तेरो छोरा ठुलो भइसक्यो। तँ त नाति केटा सानो उधारी चढेर गइहालिस्, तर हेर साइली, हेर हेर, तेरो छोरा ठुलो भइसक्यो अब। बाँच्न छैन मलाई यहाँ साइली, बाँच्न छैन मलाई यहाँ। मलाई पनि चाँडै लिन आए साइली, मलाई पनि चाँडै लिन आए, मलाई पनि चाँडै लिन आए साइली। बाँच्न छैन मलाई यहाँ, मलाई पनि चाँडै लिन आएस्।
ए बुढा, ए बुढा, ए बुढा, तिम्रो बाउको दिन रातको किचकिच सुन्नु सक्दिनँ म। यस्तै पारा हो भने चाहिँ म माइत जान्छु नि फेरि।
के भयो?
तिम्रो बाउको म यहाँ काम गर्नु आएको हो, दिन रातको किचकिच सुन्नु आएको हो।
के गर्छौ त अब? बुढो मान्छे यस्तै हुन्छ नि। अब तिमीले यति त बुझ्नु पर्यो नि त हौ।
एउटा कुरा भनौँ तपाईँलाई,
के कुरा भन न।
अस्तिदेखि बाबा तीर्थयात्रा जान्छु भन्नुहुँदै थियो। ऊ माथि पहाडमा एउटा मन्दिर छ, भोलि डोकोमा हालेर लगेर त्यो मन्दिरको भिरबाट फ्याँकिदिउँ होइन?
के भन्छ यसले? दिमाग त ठिकमा छ होला नि तेरो? हाँ? के भन्छ यसले? तेरो दिमाग ठिकमा छ? हाँ? जे पायो त्यो बोल्छस्?
भनेको मान्ने कि नमान्ने? भोलि माइत जाउँ म।
ल नि त ठिक छ, तेरो कुरा पनि सुनिदिउँ।
दैव, अझ यो बुढो मान्छेले कस्तो दिन देख्नु पर्यो दैव। मलाई मेरै छोरी बुहारीले बिरदेखि गुल्टाएर मार्ने रे। राति मलाई बचाएछ बाबु, मलाई बचाएछ बाबु। तेरो बुहाबाले मलाई भिरदेखि गुल्टाएर मार्ने रे। म मर्न चाहँदैन बाबु, म मर्न चाहँदैन बाबु, मलाई बचाएछ है।
हजुरबा तपाईँलाई केही हुँदैन, म छु नि, तपाईँलाई केही हुँदैन, कसले केही गर्दैन। आउनु, सुत्नु सुत्नु, आउनु।
मलाई बचाएछ बाबु, मलाई बचाएछ।
ए बुढा उठ न, भोलि आज बिहान बाबालाई तीर्थयात्रा लाने भनेको होइन? उज्यालो भयो त।
ए उज्यालो भयो, ल ठिक छ, जाउँ न त अन्त। बाबा बाबा बाबा, अस्तिदेखिको तपाईँले तीर्थयात्रा जाउँ जाउँ भन्दै थिएन? लु जाउँ, आज म लगेर जान्छु।
होइन बाबु, अहिले त बिहान पनि भएको छैन नि बाबु, अनि मलाई सन्चो पनि छैन कि बाबु, म एकैछिन सुत्छु नि है।
भगवानको मन्दिर जाने कार्यक्रममा किन उज्यालो चाहियो? जाउँ न जाउँ, उज्यालो भयो त, जाउँ न, म लान्छु नि।
होइन कि बाबु, मलाई सन्चो छैन नि त बाबु,
जाउँ न जाउँ, म लान्छु नि, जाउँ न, म बोकेर भए पनि लान्छु नि तपाईँलाई, म बोकेर भए पनि लान्छु नि, जाउँ न जाउँ,
मलाई सन्चो छैन बाबु, मलाई सन्चो छैन
जाउँ न जाउँ, म बोकेर भए पनि लान्छु।
नाति।
छोड्नु हजुरबालाई, छोड्नु छोड्नु, कहाँ लानु भएको मेरो हजुरबालाई?
तँ चुपचाप सुत भन्ने बुझ्दैनस्? बेसी बाटो हुन्छस्?
मलाई सबै थाहा छ तपाईँले हजुरबालाई कहाँ लानु हुँदैछ।
के थाहा छ? तिम्रो छोरालाई सम्झाउनु बुझ्दैनौ? बाउसँग मुख मुख लाग्ने भयो आजको दिनमा।
मलाई सबै थाहा छ तपाईँले हजुरबालाई डोकोमा हालेर बेरबाट फ्यालिदिनुहुन्छ।
अझै बेसी बोल्छस्? चुपचाप सुत भन्ने बुझ्दैनस्?
नै बाबा, तपाईँ मेरो एउटा कुरा मान्नुहुन्छ?
के कुरा भन्न?
बाबा, तपाईँले नि हजुरबालाई फ्याल्नुपछि चाहिँ नि डोको चाहिँ नि घर लिएर आउनुहोस् ल।
किन चाहियो तँलाई डोको?
अनि भोलि पर्सि तपाईँ पनि बुढो हुनुहुन्छ अनि म पनि ठुलो हुन्छु, तपाईँ पनि हजुरबा जस्तै किचकिच गर्नुहुन्छ, अनि तपाईँलाई पनि यही ढोकोमा हालेर तपाईँलाई फ्याल्नु परेन त अनि?
यो मैले के अनर्थ गर्नु गइरहेको थिएछु। आफ्नै बाउलाई डोकोमा हालेर भिरबाट गुल्टाउनु लगिराखेको रहेछु। आज मेरो छोराले मेरो आँखा खोलिदिएको छ। बाबा, मलाई माफ गरिदिनुहोस्। मैले आज यत्रो ठुलो अनर्थ गर्नु गइरहेको थिएछु। म यत्रो ठुलो भएर पनि तपाईँलाई कहिले बुझ्न सकिनँ। बाबा, मलाई माफ गरिदिनुहोस्।
भयो बाबु भयो, नरो, रुनुहुन्न के बाबु, रुनुहुन्न, बिमारी हुन्छ, नरु, छोड्दे बाबु। हेर बाबु, आमा बाबा भनेको नि घरको धनवान हो, घरको सम्पत्ति हो। चाहे जति सम्पत्ति किन नकमाओस् नि बाबु तिमीहरूले, तर आमा बाको आँखामा आँसु ल्याइस् भने नि बाबु, त्यो सम्पत्ति कहिले पनि काम लाग्दैन बाबु, त्यो सम्पत्ति कहिले पनि काम लाग्दैन। यदि आमा बाको आँखामा आँसु ल्याइस् भने नि बाबु, त्यो आँसुले सराप्छ बाबु, त्यो आँसुले सराप्छ। अनि एउटा कुरा पनि याद राख बाबु, तैँले जस्तो संस्कार यो छोरामाथि देखाउँछस् नि, यसले पनि पछि गएर त्यही सिक्छ। त्यसैले आमा बाबु भनेको त भगवान हो बाबु, भगवान हो। उठ, बिर्सेर पनि आमा बाबाको आँखामा आँसु कहिले पनि नल्याउनु। त्यो यत्रो हुँदाखेरि तँलाई बिमारले चापेको थियो। त्यो समय बर्खाको समय थियो। तँलाई यति बिना ज्वरो आएको थियो कि त्यो पानी झरीमा त भिज्छस् भनेर यी हातले चेपेर, प्लास्टिकमा चेपेर भिजी भिजी हस्पिटल लगेर बचाएको थियो तँलाई। तर त्यही बाबा आज तेरो लागि घाँडो भयो बाबु। तँलाई त्यही बाबा आज तँलाई घाँडो भयो। हो, म बुढो मान्छे पनि तिमीहरूलाई किच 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 गर्यो होला, बरु मलाई पनि माफ गरिदे है बाबु, मलाई पनि माफ गरिदे। तर यस्तो कार्य कहिले पनि नगर्नु बाबु, कहिले पनि नगर्नु।